नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सिंहदरबारको पूर्वी गेट अगाडि ढल फुटेर दुर्गन्ध फैलिएको छ। ढल फुटेर सडकको आधा भाग ओगट्दा यस रूटमा चल्ने यातायातमा अवरोध सिर्जना भएको हो। ढलका कारण सडक हिलाम्मे भएको छ भने पैदल यात्री र सवारी साधन चालकहरूले शास्ति बेहोर्नु परेको छ। सिंहदरबार पूर्वी गेटमा मंगलबार दिउँसोदेखि ढल फुटेर सडकमा दुर्गन्ध फैलिँदा समेत सरकार बेखबर छ। हालसम्म सरकारले पूर्वी गेट क्षेत्रमा फुटेको ढलको व्यवस्थापनका लागि कुनै पनि पहल नगरेको देख्न सकिन्छ। पूर्वी गेट वरपरका स्थानीयहरू पनि ढलको दुर्गन्धका कारण समस्यामा छन्।
इटहरी 6 मा रहेको सन्तोषी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 15औं वार्षिक उत्सव माया घर नेपालमा मनाएको छ। 15औं वार्षिक उत्सवको अवसर पारेर संस्थाले इटहरी 2 मा रहेको माया घर नेपालमा आश्रितहरूका लागि खाद्यान्न तथा बालबालिकाहरूका लागि शैक्षिक सामग्री हस्तान्तरण गरी संस्थाले वार्षिक उत्सव मनाएको हो। संस्थाले माया घर नेपालमा आश्रितहरूका लागि जुस, हर्लिक्स, बिस्कुट, सरफ, साबुन लगायत कपी, पेन्सिल, इरेजर, सार्पनर लगायतका सामग्रीहरू माया घर नेपालकी सचिवलाई हस्तान्तरण गरेका थिए। संस्थाले सामाजिक कार्यलाई पनि प्राथमिकतामा राखेको हुँदा माया घरमा आश्रितहरूका लागि सहयोग गरेको संस्थाका अध्यक्ष नवराज बुढाथोकीले जानकारी दिए। माया घर नेपालमा विभिन्न उमेर समूहका असमर्थ, अशक्त, अपाङ्ग र मानसिक सन्तुलन गुमेर सडकमा आएकाहरूलाई उद्धार गरी माया घर नेपालले औषधि उपचार सहितको घाँस बाँसको व्यवस्था गर्दै आइरहेको छ। हालसम्म माया घर नेपालमा 102 जनाले आश्रय लिइरहेका छन्। सो वार्षिक उत्सवमा उपाध्यक्ष सीताराम सापकोटा, सहव्यवस्थापक मणि कार्की लगायतका सदस्यहरू ललिता श्रेष्ठ, सरिता दाहाल तथा कर्मचारी लगायतको सहभागिता रहेको थियो।
मेचीनगर 11 स्थित जाल्पा सामुदायिक भवनमा लाल भागीरथा बानिया प्रतिष्ठान आइजनले आयोजना गरेको चौथो वार्षिक उत्सव एवं सम्मान कार्यक्रममा 3 प्रतिभालाई पुरस्कृत गरिएको छ। कार्यक्रममा स्मरण शक्तिमा गिनिज बुकमा नाम लेखाउन सफल विश्व कीर्तिमानी व्यक्तित्व अर्पण शर्मा, मेचीनगर 12 निवासी कृषि क्षेत्रका प्रेरक व्यक्तित्व मञ्जुल मेचे र मेचीनगर 11कै असल गृहिणी दुर्गादेवी काफ्लेलाई पुरस्कृत गरिएको छ। शर्मा सहित पुरस्कृत तीनैजना प्रतिभाहरूलाई जनही 31,000 रुपैयाँ सहित कदर पत्रद्वारा सम्मान गरिएको छ। सामाजिक क्षेत्रका प्रेरक व्यक्तित्वहरूलाई कदर गर्न प्रतिष्ठानले विगत 4 वर्षदेखि यस्तो सम्मान गर्दै आएको जनाएको छ। पुरस्कारका लागि प्रतिष्ठानको नाममा 10 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकी, बागमती प्रदेशका पूर्व प्रदेश प्रमुख विष्णु प्रसाई, मेमोरी किङ शर्मा, प्रतिष्ठानका सदस्य मोहन काजी, समाजसेवीहरू शिव पौडेल, दिल्ली खतिवडा, हरिनारायण भट्टराई लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
शहीद बहुमुखी क्याम्पस रामपुर पाल्पाको क्याम्पस सभा सम्पन्न भएको छ। 31औं वार्षिक उत्सव कार्यक्रम सहित क्याम्पस सभा सम्पन्न गरेको हो। सभाको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले शहीद बहुमुखी क्याम्पसले पाल्पाको पूर्वी भागसँगै गण्डकी बेसी क्षेत्रको शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान दिएको बताए। अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष सन्दीप राणाले विश्वमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि अनुसन्धानमा जोड दिनुपर्ने बताए। कार्यक्रममा पूर्व क्याम्पस सञ्चालक समितिका अध्यक्ष हुमनाथ न्यौपाने, तीर्थप्रसाद पङ्गेनी, देवराज ढकाल, रामपुर नगरपालिकाका पूर्व उपप्रमुख विष्णुदेवी घिमिरे आचार्य लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रम क्याम्पसका लेखा अधिकृत प्रकाश चन्द्र सिगदेलले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
पछिल्लो समय समुदाय स्तरमा विभिन्न किसिमका ससाना विवादहरू समयमा नै मिलाउन नसक्दा त्यसले ठूला ठूला समस्या उत्पन्न हुने क्रमले तीव्रता पाइरहेको छ। यसरी समुदाय स्तरमा विभिन्न किसिमका विवादहरू बढ्दै जाँदा न्याय सम्पादन गर्न भने थप सकस बन्ने गरेको छ। समुदाय स्तरमा न्याय सम्पादन गर्न नसक्दा ससाना विवादहरूले झन्झन ठूलो रूप लिँदै जाँदा समाजलाई नै खलबलाउने देखिएपछि झापाको मेचीनगर नगरपालिकाले आफ्नो नगरभित्र चुस्त दुरुस्त न्याय सम्पादनका लागि आधारभूत तालिमको आयोजना गरी समुदाय स्तरमा नै न्याय सम्पादनका लागि दक्ष जनशक्ति उत्पादन गरेको छ। दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने मूल नाराका साथ मेचीनगरले आयोजना गरेको 8 दिवसीय मेलमिलाप सम्बन्धी आधारभूत तालिमले आफूहरूलाई समुदाय स्तरमा न्याय सम्पादन गर्न थप सहयोग पुगेको सहभागी प्रशिक्षार्थीहरू बताउँछन्। मेचीनगर न्यायपालिकाको न्यायिक समितिमा गत 8 महिनामा मात्रै विभिन्न प्रकृतिका 63वटा मुद्दा दर्ता भएका छन्। न्यायिक समिति संयोजक तथा उपप्रमुख मिना पोखरेल उप्रेतीको अनुसार सबैभन्दा बढी जग्गा लेनदेन सम्बन्धीका 34वटा निवेदन छलफलका लागि दर्ता भएका थिए, जसमा 52वटा किनारा लगाइसकेको छ। दोस्रो कार्यकालका लागि निर्वाचित भएकी उपप्रमुख उप्रेतीले अघिल्लो कार्यकालमा उल्लेखित न्याय सम्पादन गरिएको भए तापनि न्याय सम्पादन यस कार्यकालमा अझ प्रभावकारी बनाउन लागि परेको बताएकी छिन्।
विगत वर्षको तुलनामा यस वर्ष सुन्तला जातको फल जुनार सुन्तलाको उत्पादन बढेकाले बजारमा कम खपत हुँदा किसानहरूका जुनार सुन्तला अझै बिक्न सकेका छैनन्। मध्य माघ महिनाको समयमा पनि यस वर्ष जुनार सुन्तलाको बगैँचामा आएर खरिद गर्ने व्यापारी नआउँदा किसानहरूमा चिन्ता बढेको छ। सानो परिणाममा जुनार सुन्तला बजारमा गए पनि ठूलो परिणाममा किन्ने व्यापारी बगैँचामा नआउँदा जुनार सुन्तलाका किसानहरू पीडित बनेका छन्। जिल्लाको प्रमुख नगदेबाली मानिने सुन्तला जातको फल जुनारको राजधानी भनेर चिनिने सिन्धुलीको महाभारत उत्तरतर्फका बगैँचा यतिखेर बिक्री वितरण नहुँदा पहेल पुर्याइरहेका छन्। चिसोका कारण बगैँचाका जुनार र सुन्तला कम बिक्री भएको हो। भण्डारणका लागि जिल्लामा ठूलो क्षमताको शीत भण्डार निर्माण भए पनि सञ्चालन हुन नसक्दा किसानले अपेक्षित लाभ उठाउन सकेका छैनन्।
बाँकेको कोहलपुर नगरपालिकाको वडा नम्बर 13 सिमराहाका किसानहरूले उत्पादन गरेको तरकारीले बजार मूल्य नपाउँदा उत्पादित वस्तु बिक्री वितरणमा समस्या उत्पन्न भएको छ। भारतीय सिमानाका रूपैडियाबाट व्यापारीहरूले तरकारी आयात गर्दा किसानहरू मर्कामा परेका हुन्। बाँकेको कोहलपुर नगरपालिका 13 का अधिकांश किसान तरकारी खेतीमा निर्भर छन्। यहाँका 250 घर परिवार कृषि पेसामा आबद्ध रहेर व्यावसायिक रूपमा तरकारी उत्पादन गर्दै आएका छन्।
के?
तर किसानहरूले उत्पादन गरेको हरियो केराउ, गोलभेडा, काउलीले उचित बजार मूल्य पाएको छैन। स्वदेशमै बसेर केही गर्ने उद्देश्यले फर्म दर्ता गरेर व्यावसायिक रूपमा तरकारी खेती गरेका किसान बिचौलियाले कम मूल्य दिँदा मारमा छन्। बिचौलियाकै कारण लागत मूल्य पनि उठाउन नसकेको गुनासो किसानको छ। कोहलपुर नगरपालिकाले भने कृषि उपजको उचित बजार व्यवस्थापनको पहल भइरहेको बताएको छ।
निजी तथा आवासीय विद्यालय नेपाल प्याप्सन अर्घाखाँचीले सोमबार सन्धिखर्कमा विभिन्न कार्यक्रमको आयोजना गरी शहीद दिवस मनाएको छ। शहीद दिवसको अवसरमा विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता र चित्रकला प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले देशका लागि प्राण आहुति दिने शहीदहरूको सम्झनामा मनाइने शहीद दिवसमा बिदा समेत सरकारले नदिनु लज्जास्पद भएको उनले बताएका छन्। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख मणिराम पराजुली, सन्धिखर्क नगरपालिकाका शिक्षा शाखा प्रमुख मन्जु आचार्य, प्याप्सन अर्घाखाँचीका सल्लाहकार गणेश छेत्री लगायतको उपस्थित रहेको थियो। कार्यक्रम प्याप्सन जिल्ला अध्यक्ष कमल बेलवासेको अध्यक्षतामा सल्लाहकार गणेश छेत्रीको स्वागत मन्तव्य तथा धनेश्वर पाण्डेको सञ्चालनमा सम्पन्न भएको थियो।
बर्दिया अस्पतालमा मंगलबारबाट पेन प्लस परियोजना सुरु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय तथा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थको साझेदारीमा सञ्चालन गरिएको पेन प्लस परियोजना अन्तर्गतको पेन प्लस क्लिनिकको विधिवत रूपमा समुद्घाटन गरिएको छ। क्लिनिकको उद्घाटन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलबाट भएको हो। पछिल्लो समय नेपालमा नसर्ने रोगका कारण अकालमा नै मृत्यु हुने गरेको तथ्याङ्कका आधारमा नसर्ने रोगलाई पनि सरकारी तौरबाटै उच्च प्राथमिकतामा राखी बर्दिया अस्पतालमा सेवा शुभारम्भ गरिएको हो। विशेष गरेर पेन प्लस क्लिनिकमा सुगर, प्रेसर, दम, क्यान्सर तथा सिकल सेलका बिरामीहरूलाई निशुल्क उपचार गर्ने परियोजनाको मुख्य उद्देश्य रहेको जानकारी गराइएको छ। पेन प्लस क्लिनिकबाट आएका जटिल किसिमका बिरामीलाई अन्य सुविधा सम्पन्न अस्पतालमा रिफर गरिने व्यवस्था रहेको कार्यक्रममा बताइएको छ। कार्यक्रम लागू भएपछि नसर्ने रोगका जटिल बिरामीहरूले विशेष उपचार पाउने उद्घाटन कार्यक्रममा जानकारी गराइएको छ। पेन प्लस कार्यक्रम बर्दियामा ल्याउन पहल गर्ने डाक्टर भगवान कोइराला, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल लगायतको टिमलाई संघीय सांसद सञ्जय कुमार गौतमले धन्यवाद दिएका छन्।
कृषि सामग्री कम्पनी वीरगञ्जबाट मल बिक्री भइरहेको र अहिले गोदाममा मल सञ्चित भए पनि किसानहरूलाई मल पाउन समस्या भएको छ। गहुँ खेती गरेका किसानहरूलाई 3 चरणमा मलको आवश्यकता पर्दछ। बिउ रोप्दा युरिया, पोटास, डिएपी मल आवश्यक हुन्छ भने बिउ रोपेको 21 दिनमा युरिया र अन्त्यमा बाला निस्किने बेलामा फेरि युरिया आवश्यक हुन्छ। बिउ छर्ने बखत किसानहरूले कृषि सामग्री कम्पनी साल ट्रेडिङ कम्पनीबाट आवश्यकता अनुसार मल पाउन सकेनन्। दुवै कम्पनीले सहकारी मार्फत किसानहरूलाई मल उपलब्ध गराउँछन्, तर यसबीचमा बिचौलिया, जनप्रतिनिधि र सल्लाहकारहरूको संयुक्त मिलोमतोमा अधिकांश किसानसम्म मल पुग्दैन। मल आफन्तहरूलाई दिने र कालोबजारी गर्दै आएका छन्।
बिउ छर्ने बेला बिउ छरेको 21 दिनपछि सिँचाइ गरेर मल राख्ने बेलामा किसानहरूले मलको अभाव झेलिरहेको अवस्था छ। अहिले कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय पर्सामा 6274 बोरा मल सञ्चित छ। भारतमा नेपालको तुलनामा मल महँगो छ र एक बोरामा 50 किलो तौलको सट्टा 45 किलो मात्र हुन्छ। महँगोमा कम तौलको मल ल्याएर पनि किसानहरूले गर्जो टारिरहेका छन्।
ओखलढुङ्गाका बाख्रा र तरकारी उत्पादक किसानमा बजारको पहुँच बन्न थालेको छ। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिले बाख्रा पालक किसान र व्यापारी बीच छलफल चलाउन थालेपछि जिल्लामा त्यसको प्रभाव देखिन थालेको हो। जिल्लाका सिद्धिचरण, मोलुङ र चिसङ्खुगढी गाउँपालिकामा रहेका 11वटा बाख्रा पालक समूह र 8वटा तरकारी उत्पादक समूहमा समृद्धिले काम गरिरहेको छ। समृद्धिले किसान र व्यापारी बीच छलफल चलाएपछि खसी बोका र तरकारी बिक्री गर्न सहज हुँदै गएको हो। समृद्धिकै अगुवाईमा जिल्लामा 2 वर्ष अघि जिउँदै जोखेर किनबेच सुरु भएको थियो। अहिले त्यसको प्रभाव जिल्लाभर देखिएको बेतिनीमा रहेको नमुना बाख्रा पालक किसान समूहका अध्यक्ष घनश्याम बास्तोलाले बताए। समृद्धिले किसान समूहमा सामूहिक बजारीकरणलाई जोड दिइरहेको छ।
नेपाल राष्ट्रिय मुसहर संघ इटहरीको माघ 28 गते हुन लागेको नगर अधिवेशन सरेको छ। नगर अधिवेशन गरिने भनिएको ठाउँमा विद्यालयको खेलकुद कार्यक्रम रहेको हुँदा आगामी फागुन 13 गते अधिवेशन गरिने पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। जनता माध्यमिक विद्यालयको खेल मैदानमा माघ 28 गते अधिवेशन गर्ने तय भए पनि विद्यालयको विविध खेलकुद कार्यक्रम भइरहेको हुँदा सो अधिवेशन सारिएको र आगामी फागुन 13 गते सोही स्थानमा अधिवेशन गरिने नेपाल राष्ट्रिय मुसहर संघका केन्द्रीय सदस्य तथा प्रदेश संयोजक राजु ऋषिदेवले जानकारी दिए। उनले इटहरी नगर क्षेत्रमा बसोबास गर्दै आएका मुसहर समुदायका सम्पूर्ण व्यक्तिहरूलाई अधिवेशनमा सहभागी हुन पनि आग्रह गरे। इटहरी नगर क्षेत्रमा मुसहर समुदायका 5000 भन्दा बढीको बसोबास भए तापनि मुसहर समुदाय विभिन्न कारणले पछि परेको कुराको जिकिर गर्दै अबको नेतृत्वले मुसहर समुदायका मानिसहरूको नेतृत्व विकास र क्षमता विकास गर्दै नेतृत्व तहसम्म पुर्याउने प्रतिबद्धता पनि जनाए।
जुन 28 गतेको कार्यक्रम हुन सकेन र नेपाल राष्ट्रिय मुसहर सङ्घ।
पत्रकार सम्मेलनमा इटहरी तदर्थ संघका अध्यक्ष उमेश ऋषिदेव, उपाध्यक्ष कन्नी देवी सदा सुसहर लगायतको सहभागिता रहेको थियो।
सहरी विकास मन्त्री विकास पाण्डेले मन्त्रालयले केही दिनमै नयाँ योजना सहितको भावी कार्ययोजना सार्वजनिक गर्ने बताएका छन्। विकास निर्माणका कामहरू समयमै नसकिनुमा केही नीतिगत तथा कानुनी जटिलता भएकाले यसलाई अध्ययन गरी समाधान गरिने उनले जानकारी दिए। स्वार्थ बाजिने मन्त्रालयमा गएको भनेर काम नै सुरु नहुँदै अनावश्यक टिप्पणी भएकोमा उनले गुनासो व्यक्त गरे।
झापाको मेची नगरमा रहेको व्यवसायीहरूको अभिभावक संघ मेची उद्योग वाणिज्य संघमा दलहरूले प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। यही माघ 21 गते हुन लागेको संघको निर्वाचनमा दुईवटा प्यानल बनाएर प्रतिस्पर्धा हुने भएको छ। नितान्त व्यवसायीहरूको संस्थामा राजनीतिक भागबण्डाका लागि सत्ता गठबन्धनका तर्फबाट नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै काङ्ग्रेस निकट लोकतान्त्रिक एकल समूहबाट अध्यक्ष पदका लागि मोहन निरौला, वरिष्ठ उपाध्यक्षमा कपिल छेत्री, उपाध्यक्षमा भूमि पौडेल, कञ्चन बराल, निर्मला भण्डारी चौहान र महासचिवमा उदय श्रेष्ठले उम्मेदवारी गरेका छन्। करिब 1700 मतदाता रहेको संघमा 16 पदका लागि निर्वाचन हुँदैछ। 26 पदका लागि हुने निर्वाचनमा 34 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जानकारी दिएको छ। निर्वाचित अध्यक्षले 5 जना सदस्य मनोनित गरेर 21 सदस्य समिति रहनेछ।
7 महिनादेखि रोकिएको पर्सा जिल्लाको किताकाट आगामी केही दिनबाट सुरु हुने बताइएको छ। भूमि सुधार तथा मालपोत कार्यालय पर्साका नायब सुब्बा राजेश्वर शाहले एकाध दिनबाटै किताकाट खोलिने सूचना जारी हुने बताए। उनले पर्सा जिल्लाका 14वटा पालिका मध्ये 4वटा पालिकाले मात्र जग्गा वर्गीकरण गरेर पठाएको र 10वटा पालिकाले अहिलेसम्म तोके अनुसार वर्गीकरण गरेर नपठाएको जानकारी गराएका छन्। भूमि सुधार तथा मालपोत कार्यालय पर्सा वीरगञ्ज महानगरपालिका, पकाहा मैनपुर, पटेवा सुगौली, सखुवा पर्सौनी गाउँपालिका गरी 4वटा पालिकाले मात्र जग्गाको वर्गीकरण गरेर पठाएका छन्। मालपोत कार्यालय पर्साका नासु शाहले जग्गाको वर्गीकरण गरेका 4वटा पालिकाको किताकाट आज भोलिबाटै खुल्ने बताए। सरकारले देशभरिका पालिकाहरूलाई कृषि, गैर कृषि जग्गाको वर्गीकरण गरेर सिफारिस गर्नका लागि मङ्सिर 23 गतेको समय सीमा तोकेको थियो। पर्सा जिल्लाका 14वटा पालिकाले पनि सरकारले दिएको समय सीमामा जग्गाको वर्गीकरण गरेर सिफारिस गर्न सकेका थिएनन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।